शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड मात्रै किन निशानामा? धेरैले सोधिरहेका छन्, माधव कुमार नेपाल वा झलनाथ खनाल वा डाक्टर बाबुराम भट्टराई किन पर्नु भएन? यसको कारण प्राविधिक छ भनिँदैछ। गएको भदौको जेन्जी विद्रोहका क्रममा उहाँहरूका घरमा भएको आगजनी र त्यहाँ भेटिएका भनिएका जलेका मुद्राका टुक्राहरू, जलेका नोटका टुक्राहरूले सम्पत्ति शुद्धिकरण विभागलाई एउटा बलियो कानुनी आधार दिएको छ भनिँदैछ। शेरबहादुर देउवाको बुढानीलकण्ठस्थित निवास भत्काउनका लागि रोक लगाइनु र पूर्व मन्त्री दीपक खड्काको गिरफ्तारीले पनि यही कुरालाई सङ्केत गर्दैछ कि यो छानबिन कागजी मात्रै होइन कि क्या हो। तर के वास्तविक छानबिन सम्भव छ? नेपालको डिप स्टेट यति बलियो छ कि यी शक्तिशाली नेताहरूको बेनामी सम्पत्ति खोज्नु भनेको भनिन्छ नि, परालको कुन्युमा सियो खोज्नु, त्यस्तै कठिन छ यसो भनिन्छ। र अधिकांश सम्पत्ति आफ्ना ड्राइभर, टाढाका नातेदार वा विदेशका खातामा लुकाइएको छ भनेर आशंका पनि गर्ने गरिन्छ। हुन त विदेशी खातामा पैसा लुकाइएको आशंका गरेर मात्र हुँदैन, पुष्टि गरेर पनि सक्नु पर्यो। 46-47 सालको जनआन्दोलनका बेलादेखि नै राजपरिवारका मान्छेहरूले स्विस ब्याङ्कमा पैसा लुकाए भन्ने आशंका गरियो। नारा लाग्यो, पञ्चायत गयो, प्रजातन्त्र आयो, 62-63मा फेरि आन्दोलन भयो, फेरि सडकमा नारा लाग्यो, खबरका पाना भरिए, रेडियो र टेलिभिजनका सिग्नल भरिए, गणतन्त्र आयो, छानबिन भयो, तर केही पनि भेटिएन। अब अहिले सिआइबीसँग डिजिटल फुटप्रिन्ट पछ्याउन सक्ने त्यो क्षमता वा साहस छ कि छैन, यो एउटा प्रश्न छ। अब अलिकति इतिहासको पाना अलिकति कोट्याउँ।